3 दिन अघि मात्रै भनेका थियौँ अब डाक्टर शेखर कोइराला प्रधानमन्त्री बन्दैछन्, समीकरण यसरी भत्किँदैछ भनेर। हो ठ्याक्कै त्यही शैलीमा बागमती प्रदेशबाट अहिलेको सत्ता समीकरण भत्किन सुरु भएको छ। बागमती प्रदेश सरकारमा काङ्ग्रेसभित्र लडाईँ सुरु भएको छ र काङ्ग्रेसबाट मुख्यमन्त्री बनेका बहादुर सिंह लामालाई काङ्ग्रेसकै सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। अर्थात् काङ्ग्रेसकै इन्द्र बानियाहरूको समूहले बहुमत काङ्ग्रेस सांसदहरूको संख्या पुर्याएर सरकार ढाल्न लागेका छन् अनि इन्द्र बानिया बागमतीको मुख्यमन्त्री बन्ने तयारी भइरहेको छ। बहालवाला मुख्यमन्त्री लामा पार्टी सभापति शेरबहादुर देउवा लाइनका नेता हुन् अनि इन्द्र बानिया डाक्टर शेखर कोइराला लाइनका। प्रतिनिधि सभामा अब जे राजनीति हुन लागिरहेको छ ठ्याक्कै त्यही नमुना बागमती प्रदेश सरकारमा देखिएको छ। ठ्याक्कै यही तरिकाबाट अब केपी ओली नेतृत्वको सरकार पनि ढल्ने राजनैतिक वृत्तमा चर्चा छ। संघीय सरकारको कुरा गर्नु अघि बागमतीको पूरा खबर सुनिहाल्नुहोस्। आफ्नै पार्टीबाट मुख्यमन्त्री बनेका बहादुर सिंह लामालाई दलको नेताबाट काङ्ग्रेसका 21 जना सांसदहरूले हस्ताक्षर गरी लामा विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। लामालाई हटाएर काङ्ग्रेसका बहुमत सांसदले इन्द्र बानियालाई नयाँ मुख्यमन्त्री बनाउन चाहेका छन्। बानिया बागमतीका सभापति पनि हुन्। बानियाले 21 जना सांसदको हस्ताक्षर गरेर संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता गरिएको बताएका छन्। लामा विरुद्ध संसदीय दलमा 24 जना रहेको बताइए पनि 3 जना भने हस्ताक्षरका लागि उपस्थित नभएको एक सांसदले जानकारी दिएका छन्। इन्द्र बानियाले भनेका छन्, अब बागमतीमा मुख्यमन्त्री फेरिन्छन्।
एउटा दलले पठाएको मान्छे भएको हिसाबले पार्टीको सभापतिसँग पनि भेटेर कुराहरू चरणबद्ध हिसाबले राख्यौँ। अब पार्टी सभापति पनि त्यति चाहिँ नि पोजिटिभ नदेखिएको हिसाबले र अब अरू पनि असन्तुष्टिहरू जसरी चाहिँ नि के भने एउटा दुईटा एउटा मन्त्रीले गरेको क्रियाकलापबाट समग्र चाहिँ पार्टी नै बदनाम हुने अवस्था अहिलेका बजेटका चाहिँ बाहिर जुन रूपमा आए होइन, यी सबै कुराले गर्दाखेरि अब यही फेरि त्यही भित्र बस्ने झगडा गर्नुभन्दा अब चाहिँ बरु छोडेर हिँड्नु उपयुक्त देखेर मैले चाहिँ त्यो हिसाबले गरेँ हो।
बागमतीमा 37 जना सांसद प्रदेश सरकारमा सहभागी छन्। बागमती प्रदेशको मुख्यमन्त्री लामालाई हटाउन अविश्वासको प्रस्ताव ड्राफ्ट गरेर बागमती प्रदेशमा नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गरेका 4 मन्त्रीले राजीनामा पनि दिइसकेका छन्। लामालाई हटाउन उनीहरूले अविश्वासको प्रस्ताव संसदीय दलमा दर्ता गराउन ड्राफ्ट तयार पारी वाट्सएप मार्फत राजीनामा दिएका थिए। दलको नेता विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि मुख्यमन्त्री लामाले विधान अनुसार बहुमत सदस्यको समर्थन रहेको सिद्ध गर्नुपर्ने हुन्छ। प्रदेश संसदीय दलको विधानको धारा 18 अनुसार दर्ता भएपछि 15 दिनभित्र दलको बैठक बोलाउनु पर्ने नियम छ। मुख्यमन्त्री लामाले बजेटमा मनोमानी गरेको र योजना बेचेको भन्दै काङ्ग्रेसकै मन्त्रीहरू उनीसँग रुष्ट थिए। 2079 पुस 13 गते भएको निर्वाचनमा बानियालाई 5 मतले हराएर लामा संसदीय दलको नेता निर्वाचित भएका थिए। बागमतीमा काङ्ग्रेस र एमालेका गठबन्धन सरकार छ, तर अविश्वासको प्रस्ताव दर्ता भएसँगै विपक्षी दलहरूले पनि खेल्ने ठाउँ पाएका छन्। सरकार फेरबदलको असर अब केन्द्रमा पनि पर्ने छनक देखिएको छ, किनकि केन्द्रमा अहिले डाक्टर शेखर कोइराला प्रधानमन्त्री बन्ने चर्चा चलिरहेको छ। धेरैले यो चर्चालाई मिथ्या मानिरहेका छन्। यद्यपि डाक्टर कोइरालाको गतिविधि र सक्रियतालाई हेर्दा असम्भव जस्तो पनि देखिन्न। सामाजिक सञ्जालमा भइरहेको चर्चा अनुसार नेपाली काङ्ग्रेसमा रहेको 89 सिटमध्ये 54 सिट शेखर कोइराला समूहमा खुलिसकेका छन्। यो संख्याले संसदीय दलको नेता बन्न डाक्टर शेखर कोइरालालाई बाटो खुलाउने छ भने सरकार ढाल्ने खेल पनि परिपक्व रूपमा अघि बढ्ने देखिन्छ र ओली सरकार ढलाउन विद्या भण्डारी स्वयंले एमाले भित्र व्यापक खेल खेल्ने छिन्। अहिले ओलीको डरकै कारण एमालेमा भण्डारी समूहका सांसदहरू नखुलेको दाबीहरू बलियो रूपमा प्रस्तुत भइरहेको छ। सामाजिक सञ्जालमा चर्चा भइरहेको जस्तो एमालेमा विद्या भण्डारी खेमाको 60 सिट, काङ्ग्रेसका शेखर कोइरालाको 54 सिट र माओवादी, रासोपा, नेकपा यस लगायतका दलहरू एकजुट भएको खण्डमा बागमतीको स्थिति केन्द्रमा नआउला भन्न सकिन्न। अहिले सरकारको चर्को आलोचना संसददेखि सामाजिक सञ्जालहरूमा पनि भइरहेकै छ। आज मात्रै संसदमा रासोपा सांसद विनिता कटायतले यो सरकार भ्रष्टाचारको नयाँ कीर्तिमान कायम गराउन सफल भएको दावी गरेकी छिन्।
यस देशमा न्याय, कानुन, जवाबदेहिता र मानवीय संवेदना के मरेरै गएको छ त? भिजिट भिजाको आवरणमा भइरहेको सङ्गठित भ्रष्टाचार र मानव तस्करीको विषय यति लामो समयसम्म संसद र सडक दुवैमा उठ्दा पनि सरकार उदासीन छ। मुद्दाको गम्भीर्यतालाई नजरअन्दाज गर्दै यसलाई डिसमिस गर्नकै लागि एउटा टालटुले अध्ययन समिति बनाएर झारा टार्न खोजिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो कुटिल कदमलाई पूर्णतः अस्वीकार गर्दै उच्चस्तरीय न्यायिक आयोग वा संसदीय समिति नै माग गरेको छ। यो अन्तर्राष्ट्रिय अपराधमा अब राष्ट्रसङ्घ मात्रै होइन, मित्र राष्ट्रहरूको पनि चासो बढेको छ। छिमेकी भारतकै मिडियामा पनि हालै यो विषयले प्रवेश पाएको छ। एउटा भिडियोमा नेपाल सरकारकै संलग्नता नभई यस्ता गतिविधि निरन्तर चल्न नसक्ने तथ्य उल्लेख छ। भ्रष्टाचार र कुशासनमा कीर्तिमान नै कायम गरेको यो सरकारले मानव तस्करी जस्तो जघन्य कुकृत्यलाई मौलिन दिएको कलङ्क पनि बोक्दैछ। सम्माननीय सभामुख महोदय, यो देशका संवैधानिक निकायहरू ठुला दलहरूप्रति वफादार ब्युरोक्रेट क्याडरहरू भर्ती गर्ने थलो हो। कम्तीमा 2 वर्ष कुलिङ पिरियड राखौँ भन्दा नेकपा एमाले मात्रै राख्नु पर्दैन भन्नुको कारण चाहिँ के रहेछ? सुन्दैछौँ अहिले केही आसेपासेहरूलाई निजामती सेवा छोड्न साथ राज्यका अङ्गहरूमा नियुक्ति गरेर शक्ति सन्तुलन बिगार्न कुलिङ पिरियड नराख्ने भनिएको छ। यसमा होस पुर्याइयोस्, जनताले नजिकबाट हेरिरहेका छन्। अन्तिममा जुम्लाका स्याउ व्यवसायी किसानहरूका स्याउ बगान र क्षेत्रफल तथा स्याउका रुखहरूको गणना आधारमा गरिएको बिमाको क्षतिपूर्ति रकम हालसम्म पनि पाएका छैनन्। यसकारण जुम्लाका किसान आन्दोलनरत भएको 1 महिना भइसक्यो। यसरी इन्सुरेन्स गरेर क्षतिपूर्ति दिने बेलामा इन्सुरेन्स कम्पनीले व्यवस्था गरेर ढिलाइ गर्न पाइँदैन। इन्सुरेन्स गर्ने बेलामा ग्राहक बढाउन राम्रोसँग जाँच पडताल नगरी जथाभावी इन्सुरेन्स गर्ने, दाबी गरेको रकम भुक्तानी गर्ने बेला आलटाल गर्ने काम बन्द होस् र तुरुन्तै भुक्तानीको व्यवस्था गरियोस्। यो सार्वभौम संसदमा सरकारले जनताका आवाज व्यवस्था गर्दै माग संशोधन नगर्दासम्म हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
हरेक दिन जस्तो संसदमा विपक्षी दलहरूले सरकारको चर्को आलोचना गर्दै आइरहेको छ। सरकारमै रहेका नेपाली काङ्ग्रेसका कतिपय सांसदहरूले ओली सरकारको भूमिकाका बारेमा खरो प्रतिक्रिया जनाइरहेका छन्। डाक्टर सुनिल शर्मा, डाक्टर चन्द्र भण्डारी जस्ता नेताहरूले मन्त्रीहरू भ्रष्टाचारमा लिप्त बनेको, प्रधानमन्त्री ओली स्वयं बेथितिको चाङमा फसेको आरोप लगाइरहेका छन्।
अनि सदनमा भन्छन् के भन्नुहुन्छ भनेदेखि चाहिँ होसपूर्वक भन्छन् कि त बेहोसी भयो भन्नु पर्यो। होसपूर्वक के भन्छन् भने अब यहाँ त रेड लाइट एरिया, यानि कि महिलाहरूले देह व्यापार गर्न पाउने रेड एरिया खोल्नु पर्यो भन्छन्। गर्छन् के? नर्स पढ्न चाहने छोरीहरूलाई नर्स पढ्न दिँदैनन्, डाक्टर बन्न चाहने छोराहरूलाई डाक्टर बन्न दिँदैनन्, इन्जिनियर बन्न चाहने हाम्रा बच्चाहरूलाई इन्जिनियर बन्न दिँदैनन्। अनि गर्छन् भ्रष्टाचार, अनि भन्छन् चाहिँ के रेड लाइट एरिया खोल्नु पर्यो। हेर्नुहोस् त, हामी बीपी कोइरालाको पार्टीको कार्यकर्ता हौँ तपाईँ हामी।
यस्तो अवस्थामा ओली सरकारको विकल्प खोजीका लागि विपक्षीहरू एकजुट बनेको आभास राजनैतिक वृत्तमा भइरहेको छ। प्रमुख विपक्षी दलका मुख्य नेता प्रचण्डले त झनै पहिलेदेखि नै यो सरकारको आयु सकिएको भन्दै नयाँ समीकरणमा सरकार बन्ने दावी गर्दै आइरहेका छन्। के कारणले अविश्वासको प्रस्ताव लानु पर्यो मन्त्रीज्यू? तपाईँहरूले राजीनामा गर्नुभयो।
होइन, अब यो बजेट निर्माणकै क्रममा चाहिँ नि एउटै दलबाट मन्त्री बनेकाहरूको बिचमा पनि फरक फरक मत मतान्तर रह्यो। विशेष गरी अर्थसँग सम्बन्धित बजेटमा चाहिँ नि अर्थले जुन किसिमबाट मन्त्रीहरूलाई अरू मन्त्रालयका मन्त्रीहरूलाई चाहिँ नि व्यवस्था गर्ने, अब त्यो चाहिँ नि एउटा चाहिँ नि के भने आफू दाता र उनीहरू चाहिँ अरू चाहिँ नि एउटा के भने हात थाप्न पर्ने वातावरण बन्यो। त्यहीँदेखि नै अलिकति चाहिँ नि वाद विवादहरू धेरै भएका थिए। अब यो बजेट पास गर्नुपर्ने फेरि नैतिक दायित्व पनि भएको हिसाबले भयो। त्यसपछि क्रमशः त्यसैलाई बढ्दै गयो। अब ती कुराहरू हामीले चाहिँ नि के भने एउटा दलले पठाएको मान्छे भएको हिसाबले पार्टीको सभापतिसँग पनि भेटेर कुराहरू चरणबद्ध हिसाबले राख्यौँ। अब पार्टी सभापति पनि त्यति चाहिँ नि पोजिटिभ नदेखिएको हिसाबले र अब अरू पनि असन्तुष्टिहरू जसरी चाहिँ नि के भने एउटा दुईवटा एउटा मन्त्रीले गरेको क्रियाकलापबाट समग्र चाहिँ नि पार्टी नै बदनाम हुने अवस्था अहिलेका बजेटका चाहिँ नि बाहिर जुन रूपमा आए होइन, यी सबै कुराले गर्दाखेरि अब यही फेरि त्यही भित्र बस्ने झगडा गर्नुभन्दा अब चाहिँ बरु छोडेर हिँड्नु उपयुक्त देखेर मैले चाहिँ त्यो हिसाबले गरेँ हो। अब अरू साथीहरूको त कसरी जुटे के गरे भन्ने हो। अब मेरो चाहिँ आज मैले मुख्यमन्त्री अहिले मुख्यमन्त्रीलाई पनि भेटेरै मैले चाहिँ आफ्नो राजीनामा बुझायो। उहाँले त्यति अहिले राखिरहनुहोस् नि, त्यस्तो केही छैन भन्नुभयो। अब नैतिक रूपमा बसिरहनु पर्ने भन्ने पनि भएन। अब उता अविश्वास प्रस्ताव पनि दर्ता गर्ने, अब यो त छैन, अनि आफू मन्त्री पनि बस्ने भन्ने त नैतिक हिसाबले नदिने हिसाबले मैले आफ्नो राजीनामा बुझायो।
अनि आन्तरिक रूपमा समाधान गर्न नसकेपछि बाहिर छताछुल्ल बनाउने स्थिति आयो।
अनि आन्तरिक रूपमा त यो अब हामी त एउटा सदस्य मात्रै हौँ। आन्तरिक रूपमा अब दलको नेता र चाहिँ बागमती प्रदेश सभापतिको बिचमा आन्तरिक रूपमा सुरुदेखि नै उहाँहरूको बिचमा शीर्ष नेता नै बसेर छलफल भएको एउटा एक किसिमको चाहिँ नि वचनबद्धता थियो भन्ने पनि सुनिएको छ होइन। हुन त म त्यसमा उपस्थित नभएको कारणबाट मैले त्यसै हो भन्न सक्दिनँ, तर अब त्यसको परिपालन भएन भन्ने कुरा पनि चाहिँ नि आइरहेछ, जुन रूपमा आइरहेछ बजारमा। उहाँहरू स्वयंले पनि उहाँले चाहिँ भनी पनि रहनु भएको छ। यो बागमती प्रदेश सभापति
अब तपाईँहरूको हिसाब किताब के हो त? अब मुख्यमन्त्री काङ्ग्रेसबाटै हुने, इन्द्र बानिया नै हुने हो कि अब यो समीकरण तलमाथि पर्छ त? किनभने खटपट त सुरु भयो।
समीकरणमा मलाई लाग्छ धेरै असर गर्दैन। अब यो त पार्टी नेताहरूको बिचमा चाहिँ पार्टी नेताहरू पार्टी छ, पार्टीमा पनि त एउटा चाहिँ के भनेदेखि त्यहाँ हाम्रो पद्धति छ। पद्धतिले अब यो ढङ्गले अब दलभित्रै चाहिँ अविश्वासको प्रस्ताव आइसकेपछि त्यहाँ बहुमत पुगिसकेपछि त्यसलाई अब कसरी निकोलमा पुर्याउने, दलभित्र चाहिँ घनीभूत छलफल गराएर एउटा वे आउट दिने भन्ने कुरामा त अब शीर्ष नेताहरूसहित बसेर चाहिँ एउटा निर्णय होला नि।
अब यही अनुसारको समीकरण चाहिँ केन्द्र सरकारमा पनि आउने जस्तो देखियो कि डाक्टर शेखर कोइराला प्रधानमन्त्री बन्ने भनेर सामाजिक सञ्जालमा व्यापक चर्चा, बहस, तथ्याङ्कहरू आइराखेको छ। यसको अलिकति छड्के बतास त केन्द्र सरकारमा नै आउँछ जस्तो देखिन्छ।
होइन, त्यो त अब हामी संसदीय व्यवस्थामा जसले चाहिने दल कुन चाहिने व्यक्तिले अब चाहिने के भने बहुमत पुर्याउन सक्छ, बहुमतको खेल हो होइन। तर अब तल एउटा भयो भन्दैमा सबै ठाउँमा त्यो हुन्छ भनेर त्यसरी आकलन गरिहाल्नुपर्ने अवस्था चाहिँ होइन। अब कुरा चर्चा चलेका छन्, तर अब त्यो बोल्ने र गर्नेमा फरक छ। बोलेर मात्रै पनि हुँदैन, पुर्याउन सक्नु पर्यो। अब पुऱ्याएको दिनमा त्यो अब तपाईँ हामीले सबैले थाहा पाउला। तर अहिले बागमती प्रदेशमा भएको घटनालाई लिएर सातैवटा प्रदेशमा यही किसिमको जान्छ, सङ्घमा जान्छ भनेर अहिले आकलन गरिहाल्नुपर्ने अवस्था छैन।
कतै डाक्टर शेखर कोइरालाले एकचोटि बागमतीमा फायर खोली हेरौँ न त के हुँदो रहेछ रियाक्सन भनेर चेकआउट त गर्नु भएन नि।
मलाई चाहिँ त्यस्तो लाग्दैन।
अनि अब इन्द्र बानिया नै मुख्यमन्त्री हो त्यसो भए बागमती प्रदेशको?
अब त्यो आज देखिएको अविश्वास प्रस्तावको माथिको हिसाबले त उहाँलाई नै दलको नेता बनाउने भन्ने देखिया छ। अब अभियसली हिजो पनि दलको संसदीय दलको नेता योभन्दा अघिल्लो उसमा पनि उहाँ संसदीय दलको नेता भइसकेको मान्छे र अहिले बागमती प्रदेशको सभापति पनि भएको हिसाबले निश्चय रूपमा उहाँ त एउटा दावेदार त हुँदै हुनुहुन्थ्यो र अब संसदीय दलमा पनि उहाँ लड्नु भएकै हो। त्यो हिसाबले त उहाँ दलको नेता हुन चाहिँ नि के भनेदेखि लायकको नभएको भन्ने त भएन, पहिले भइसकेका मान्छे हो।
बहादुर सिंह लामा चाहिँ मुख्यमन्त्री बन्न लायकको नेता होइन रहेछ भन्ने कुरा प्रमाणित गर्नुभयो तपाईँहरूले।
अब होइन, त्यसरी त अब हामी एक वर्ष त सँगै बस्यौँ होइन, त्यो त उहाँलाई पनि बुझ्न सक्नुहुन्छ। तर के भनेदेखि जुन रूपमा ग्रिपमा राख्नुपर्ने सबै मान्यहरूलाई के अरे सांसद मन्त्रीहरूलाई राख्नुपर्ने हिसाबले चाहिँ अलिकति उहाँको चाहिँ नि कमी कमजोरी रह्यो भन्ने कुरा हो। र यही ढङ्गले जाँदाखेरि अझ पनि जनआकाङ्क्षा अनुसारको काम गर्न सकिने अवस्था रहेन। बेकारमा चाहिँ यो के भने बदनामी हुनुभन्दा बरु छोड्नु उपयुक्त देखेर मैले चाहिँ राजीनामा प्रस्तुत गरेको हो।
योजना र बजेटहरूमा चाहिँ उहाँले कमिसन खानुभएकै हो? मुख्यमन्त्रीले कमिसनमा बजेट योजनाहरू बेच्नु भएको हो?
त्यो त अब हामी नदेखा कुरा कसरी भन्ने, तर मन्त्रालयगत रूपमा चाहिँ काम गर्दै जाँदाखेरिका अप्ठ्याराहरूमा अब त्यो चाहिँ मन्त्रीमण्डलको नेतृत्वकर्ता भएको हिसाबले मुख्यमन्त्रीलाई मैले आफूले चाहिँ व्यक्तिगत रूपमा पनि पटक पटक उहाँलाई चाहिँ नि अनुरोध गरेँ होइन। ती कुराहरूमा पनि त्यति किसिमले जुन रूपमा गम्भीरता हुनुपर्थ्यो त्यो गम्भीरता देखिएन। विशेष गरी अब अर्थसँग जोडिएका विषयहरू थिए, गर्छु नै कहिले पनि भन्नु भएन उहाँले, तर त्यो हिसाबले भएन। उहाँसँग भन्दा पनि विशेष गरी चाहिँ अर्थ मन्त्रालयसँग सबै मन्त्रीहरू र त्यहाँ सांसदहरू पनि खुसी नभएको अवस्था चाहिँ हुँदै हो। त्यसलाई तर उहाँ दलको नेताको हिसाबले उहाँले चाहिँ बेलैमा चाहिँ त्यसलाई जसरी चाहिँ एड्रेस गर्नुपर्थ्यो त्यो नसकेको परिणाम हो भन्ने लाग्छ मलाई आजको यो परिस्थिति।
ए हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद।
हस्।